बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 10 दिन पार गर्दैछ र आज पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र हल भिजिटको क्रममा समीर भट्टको बबालै क्रेज देखिरहेको छ। आजको दिनसम्म पनि समीर भट्ट हल भिजिट गरिरहेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको, दर्शकहरूले एकदमै धेरै कुरिरहेको बलिदान फिल्म यही असोज 13 गतेबाट रिलिज भइसकेको छ र यतिखेर बलिदान फिल्म दोस्रो हप्तामा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि पहिलो हप्तामा जस्तै तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र आज पनि यो चलचित्रले जति हल र जति सो पाएको छ, मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। बलिदान फिल्मले लामो समयसम्म हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहने देखिरहेको छ र थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने पनि देखिरहेको छ। बलिदान फिल्ममा समीर भट्ट, सौगात मल्ल र रिचा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर विशेष गरेर यो फिल्मको एक्सन पार्टको चारैतिर चर्चा भइरहेको छ। एक्सन पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र एकदमै धेरै इन्जोय गरिरहेका छन् र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि दोस्रो हप्तामा पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। 10 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्म ब्लकबस्टर भइसकेको छ। फिल्म रिलिज भएको दिनदेखि नै समीर भट्ट भने हल भिजिटमा व्यस्त रहेका छन्। आजको दिनसम्म पनि समीर भट्टले हल भिजिट गरिरहेका छन्, फ्यानहरूसँग भेटिरहेका छन्, फ्यानहरूसँग फोटो खिचिरहेका छन्, फ्यानहरूसँग भिडियो खिचिरहेका छन् र यतिखेर समीर भट्टको चारैतिर चर्चा भइरहेको छ र हल हलमा जाँदाखेरि समीर भट्टको थामी नसक्नु क्रेज देखिरहेको छ। समीर भट्टलाई देखिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक भिडियो बनाउने दर्शकहरूको ठेलमठेल भिड लागेको भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र बलिदान चलचित्र हेरिसकेपछि दर्शकहरू एकदमै भावुक भएर हलबाट बाहिर निस्केको र समीर भट्टलाई देखिसकेपछि अझ धेरै भावुक भएको भिडियोहरू पनि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। यसरी असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।